एउटा फल दिने हरियो ठुलो रुखको फेदमा अर्को लहरे बाली लगेर रोपिदियौँ र त्यसलाई मलजल गरेर त्यो रुखभरि फैलायौँ भने न त त्यो लहरे बालीमा फल लाग्छ, न त त्यो रुख नै हराभरा भएर फल्छ फुल्छ, दुवैमा फल लाग्दैन। यसको मतलब के हो भने बाहिरबाट कुनै पनि संस्कार, संस्कृति, वाद, विचार, सिद्धान्त वा बाहिरबाट लिएको शिक्षा, जानकारी, बाहिरबाट पाएको बानी, व्यवहार, संस्कार, संस्कृति जेसुकै होस्, जो हामीले बाहिरबाट लियौँ त्यो त्यही लहरे बाली जस्तै हो जसलाई त्यो हरियो बुटमा लगायौँ। हामी पनि एउटा फल्ने फुल्ने हरियो रुख नै हौँ, फल्छौँ फुल्छौँ। हामीभित्रको सृजनशीलता त्यसले मारिदिन्छ। न आफूभित्रको सृजनशीलता बाहिर आउन सक्छ, त्यहाँ फल फुल लाग्न सक्छ, न त त्यो बाहिरबाट ल्याइएको लहरे बाली वा बाहिरबाट जो हामीलाई ढपक्क ढाकेको छ संस्कार, संस्कृति, मत, वाद, विचार, म यो वादी, मेरो सिद्धान्त यो, हामीले जहाँ पनि त्यो देख्छौँ नि, मेरो यो संस्कार, यो संस्कृति, यो पालना गर्नुपर्छ, जुनसुकै कुरा पालना गर्ने खालको हामी छौँ नि, त्यो भनेको हामीभित्र, हामीमाथि त्यो लहरे बाली लगाइयो, बाहिरबाट संस्कारित गरियो। हाम्रो अस्तित्व, हाम्रो व्यक्तित्व, हामी फल्ने फुल्ने हाम्रो सृजनशीलता त्यसले मारिदिन्छ। त्यो लहरे बालीले त्यो रुखलाई फैलन दिँदैन, उसलाई मारिदिन्छ। यसरी नै हामीले अरूद्वारा लादिएको वाद, विचार, सिद्धान्त, संस्कार, संस्कृति यदि बोकेर हिँड्छौँ भने हामी मर्छौँ, त्यसले हामीलाई मारिदिन्छ। हामीभित्रको फल्ने फुल्ने, हामीभित्रको सृजनशीलता मारिदिन्छ। अतः त्यो लहरे बालीलाई अलग्गै लगेर मरेको रुखमा वा हाँगा काटेर थाक्रो भन्छौँ नि, हो त्यसमा लगेर लगाउनु पर्यो। अलग्गै, आफू अलग्गै, आफ्नो स्पेस अलग्गै, आफ्नै मत, आफ्नै विचार, आफ्नै खोज, आफ्नै आफूभित्रको क्षमताद्वारा जान्न सक्ने क्षमता, आफ्नो ज्ञान आफूले जान्नु पर्यो, आफूले अनुभव गर्नु पर्यो। आफूले अनुभव ज्ञान नगरेसम्म केही पनि मान्नु, बाहिरबाट लादिएको कुरा केही पनि मान्नु भएन। अतः त्यो जानकारीगत शिक्षा, त्यो लहरे बालीको पनि आवश्यक पर्छ, त्यो अलग्गै राखौँ र आफूभित्रबाट जो ज्ञान हो, जो फल्ने हो, जो फुल्ने हो, जो आफूभित्रको जो सृजनशीलता हो, त्यसलाई फेरि प्रस्फुटन हुन दिउँ। अतः आफ्नो व्यक्तित्व, आफ्नो सृजनशीलता, आफ्नो ज्ञान प्रस्फुटन गरौँ, न कि अरूको बोकेर हिँड्ने, अरूको वाद, अरूको सिद्धान्त, अरूको विचार बोकेर हिँड्ने नबनाऊ। मान्नु, पालना गर्नु, बोक्नु, यो कुरा छोडिदिउँ। आजको लागि यति नै।